दाङको तुलसीपुरमा रहेको राप्ती लाइफ केयर अस्पतालले विपन्न बालबालिकाको पढाइमा सहयोग पुर्याउने उद्देश्यले शैक्षिक सामग्री सहयोग अभियानलाई तीव्रता दिएको छ। अस्पतालले ग्रामीण क्षेत्रका विद्यालयमा अध्ययन गर्ने विपन्न समुदायका बालबालिकालाई झोला, कापी, कलम लगायतका शैक्षिक सामग्री सहयोग अभियानलाई तीव्र पारेको हो। अस्पतालले तुलसीपुर उपमहानगरपालिका 13 मा रहेको श्री आधारभूत बराखुटीका 35 जना बालबालिकालाई शैक्षिक सामग्री सहयोग गरेको छ। विद्यार्थीलाई झोला, कापी, कलम लगायत शैक्षिक सामग्री सहयोग गरेको हो। विद्यालयका प्रधानाध्यापक लालमणि नेउपानेको अध्यक्षता तथा राप्ती लाइफ केयर अस्पतालका अध्यक्ष हरिप्रसाद रिजालको प्रमुख आतिथ्यतामा सहयोग हस्तान्तरण कार्यक्रम गरिएको हो। प्रमुख अतिथि अस्पतालका अध्यक्ष रिजालले समाजका सबै नागरिकले शिक्षा, स्वास्थ्य तथा आधारभूत आवश्यकतामा समान पहुँच पाउनुपर्ने उद्देश्यका साथ अस्पतालले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न सहयोगात्मक कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले आर्थिक अभावका कारण कुनै पनि बालबालिका पढाइबाट वञ्चित नहोउन् भन्ने उद्देश्यका साथ अस्पतालले विभिन्न विद्यालयमा पुगेर शैक्षिक सामग्री सहयोग गरिरहेको जानकारी दिनुभयो। अस्पतालले स्वास्थ्य सेवासँगै सामाजिक उत्तरदायित्वको काम पनि गरिरहेको उहाँको भनाइ छ।
एउटा इँटा थप्दिउँ भनेर एउटा चाहिँ मायाको चिनाका रूपमा तपाईहरुलाई यो चाहिँ ब्यागभित्र एउटा भावना छ। यो ब्याग ठुलो कुरा होइन, माया गरेर राप्ती लाइफ केयर हस्पिटल र त्यसको अध्यक्ष हरि रिजाल स्वयं तपाईहरुलाई एउटा माया गरेर यी भोलिका कर्णधार यिनी बालबालिकाहरूलाई एउटा राम्रो वातावरण एउटा बनाउनलाई हाम्रो पनि मेहनत होस् भनेर यहाँ ल्याएको। यो काँचो माटोलाई हामीले जस्तो चाहिँ बनाउन चाह्यो त्यस्तै बन्छ, तर त्यो भूमिका भनेको बाबुआमाको मात्रै पनि होइन, विद्यालयको मात्रै पनि होइन, यो त समाज, विद्यालय र बाबुआमा सबभन्दा ठुलो त समाज हो। विशुद्ध हामीले आफ्नो खर्च कटौती गरेर, हामीले आफ्ना खाजा खर्चहरू विभिन्न प्रकारका तडक भडक कुराहरू कटौती गरेर बचाएको पैसाबाट हामीले यो गरिरहेका छौँ।
प्रधानाध्यापक नेउपानेले स्वास्थ्य क्षेत्रसँगै शैक्षिक क्षेत्रमा समेत सहयोग पुर्याएकोमा अस्पतालप्रति आभार व्यक्त गर्नुभयो। उहाँले बालबालिकालाई शैक्षिक सामग्री सहयोग गरेकोमा खुसी व्यक्त गर्दै शैक्षिक सामग्री सहयोगले विद्यार्थीको पठन पाठनमा सहयोग पुग्ने बताउनुभयो।
श्री राप्ती लाइफ केयर हस्पिटल प्रालीले यस आधारभूत विद्यालयका गरिब जेहेन्दार विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण कार्यक्रम गरी हस्पिटलले गर्नुपर्ने स्वास्थ्य सेवा सुविधाहरूका सँगसँगै सामाजिक रूपान्तरणका कुराहरू र समाजलाई रूपान्तरण गर्नका लागि अथवा गरिब विद्यार्थीहरूलाई, गरिब अभिभावकहरूलाई केही राहत पुग्न र उनीहरूलाई शैक्षिक उपलब्धि प्राप्ति गर्नका लागि गरेको सहयोगप्रति यो विद्यालय परिवार, म र विद्यालय परिवार हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
अस्पतालले बालबालिकालाई झोला, कापी, कलम लगायतका शैक्षिक सामग्री वितरण गरेपछि अभिभावकहरू खुसी भएका छन्। उनीहरूले सहयोगका लागि अस्पतालप्रति धन्यवाद व्यक्त गरेका हुन्।
नमस्ते, म तारा बिटालु, फुलबारी 13 बराखुटीबाट। आज हामीहरूलाई धेरै खुसी लागिरहेको छ। आज राप्ती केयर हस्पिटलले आज जो सहयोग बच्चाहरूलाई दिनुभएको छ, झोलाहरू वितरण गर्नुभएको छ, जो विद्यार्थीहरू अलि जसका बुवा आमा अलि गरिब हुनुहुन्छ, झोलाहरू किन्न सक्नुहुन्न, कापीहरू किन्न सक्नुहुन्न, उहाँहरूलाई अलिअलि भए पनि सहयोग गरेर हामीहरूलाई धेरै खुसी भएको छ। विश्वास गर्छौँ कि अगाडि पनि यस्तै राम्रा राम्रा अलि अझ योभन्दा पनि बढी सहयोग आओस् बच्चाहरूलाई।
नमस्ते, मेरो नाम सुनसरी सुनार हो। मेरो घर तुलसीपुर 13 बराखुटी हो। अनि हामीलाई यो सरहरूले अनि सहयोग गरेकोमा धेरै धेरै धन्यवाद छ। यहाँ जति पनि सरहरू आउनु भएको छ त्यहाँलाई धेरै धेरै धन्यवाद। अनि अब गरिब दुखीहरूले अनि कसैको झोला हुँदैन थियो, कसैको कापी कलम केही हुँदैन थियो। अनि अब हाम्रो स्कुलमा पनि अब यस्तो कमजोर पनि थियो। अनि यस्तो कोही बच्चाहरू यस्तो कमजोर थिए कि कापी कलम झोला यिनी पनि लिन सक्दैन थिए। त्यसलाई सरहरूले झोला बाँटिदिनु भयो, यसमा धेरै धेरै धन्यवाद छ। यति नै।
तुलसीपुर राप्ती लाइफ केयर हस्पिटलले हाम्रा यहाँ गरिब र जेहेन्दार विद्यार्थीहरूलाई झोला अनि कपी कलमहरू र ब्रस मन्जनहरू वितरण गर्नुभएको छ र यसले हामीलाई थप विद्यार्थीलाई र यहाँका अभिभावकहरूलाई हौसला प्रदान गरेको छ र यस उसमा यहाँका अभिभावकहरू निकै खुसी हुनुभएको छ र यहाँका विद्यार्थीहरू पनि खुसी हुनुभएको छ। फेरि पनि राप्ती लाइफ केयर हस्पिटलसँग यस्तै सहयोग आओस् भनेर मैले चाहिँ अपेक्षा गरेको छु।
कार्यक्रममा जग्गादाता नमाकान्त पौडेल, समाजसेवी सीताराम आचार्य, यज्ञमूर्ति भट्टराई, कर्मचारी पदम चौधरी, स्थानीय समाजसेवी बसन्त शर्मा तथा अभिभावक पदम बिटालु लगायतकाले शैक्षिक सामग्री सहयोगले विद्यार्थीहरूलाई अध्ययनमा थप सहयोग मिल्ने बताएका थिए।